नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। आजदेखि महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासन भएको छ। म आज तपाईहरुलाई यो भिडियोमा महिला लघुवित्त वित्तीय संस्थाको आइपिओमा हामीले कति किता आवेदन दिने, कसरी आवेदन दिने, कसरी आवेदन दिइयो भने हामीलाई हाम्रो आइपिओ रद्द हुँदैन र हामीलाई पर्ने चान्स हुन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछु। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट र आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। यस महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले आज माघ 30 गतेदेखि आइपिओ निष्कासन गरेको हो र यो कम्पनीले कुल जारी पुँजीको 40%ले हुन आउने 4 करोड रुपियाँ बराबरको 4 लाख किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 0.5% अर्थात् 5,000 किता सेयर कर्मचारीहरूको लागि, 5% अर्थात् 20,000 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहने 3,75,000 किता सेयर सर्वसाधारण अर्थात् हामीहरूले त्यसमा आवेदन दिन सकिनेछ। र लघुवित्तको आइपिओमा प्रति सेयर 100 रुपियाँका दरले न्यूनतम 10 कितादेखि त्यसभन्दा बढीको लागि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1000 कितासम्मको लागि हामीले आवेदन दिन सकिनेछ। र धितोपत्र बोर्डबाट अनुमति प्राप्त विभिन्न आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र हामीले मेरो सेयरको वेबसाइटबाट पनि, वेबसाइट वा एपबाट हामीले यसको आइपिओमा आवेदन दिन सकिनेछ। र पछिल्लो समय आइपिओमा आवेदन दिनेको सङ्ख्या उच्च देखिएको छ र त्यसअनुसार यस संस्थाको आइपिओमा पनि हामीले न्यूनतम 10 किता नै आवेदन दिँदा उपयुक्त देखिन्छ, किनकि लघुवित्तको क्षेत्र हो, एकदमै कम मात्रामा आइपिओ इस्यु गरेको छ यसले, जम्मा 3,75,000 किता। र आइपिओमा आवेदन दिने मानिसहरूको सङ्ख्या भने झन्डै झन्डै 15-16 लाखभन्दा माथि नै जाने देखिन्छ। त्यसैले हामीले यसलाई धेरै किता आवेदन दिनु त्यति उचित छैन अहिलेको अवस्थामा। जम्मा हामीले यसलाई 10 किता नै आवेदन दिँदा उपयुक्त हुन्छ। र आवेदन दिने बेलामा तपाईँहरूले आफ्नो ब्याङ्कमा कति अमाउन्ट छ त्यो चेक गरेर आवेदन दिनुहोला, किनकि आफूलाई पर्ने सम्भावना भएको एउटा कम्पनीको आइपिओ कुनै कारणवश पैसा नपुगेर अथवा डबल इन दुईवटा डिमेट अकाउन्टबाट एप्लाई गरेर विभिन्न खाले मिस्टेक गरेर तपाईँहरूले यसको आइपिओलाई नगुमाउनु होला, किनकि यसको आइपिओ पर्यो भने यो झन्डै झन्डै 2000 भन्दा प्लस नै हुने देखिन्छ यसको रेट। त्यसैले तपाईँहरूले आफ्नो ब्याङ्कमा कति अमाउन्ट छ त्यो चेक गर्नुहोला एकपटक, अनि राम्रोसँग गल्ती नगरिकन यसको आइपिओमा आवेदन दिनुहोला। यसको आइपिओमा हामीले माघ 30 गतेदेखि फागुन 5 गतेसम्म आवेदन दिन सकिनेछ र त्यस अवधिमा माग अनुसार आवेदन नपरेमा फागुन 14 गतेसम्म म्याद थप हुनेछ। र म्याद थप हुने त कुनै पनि चान्स नै छैन, किनकि आवेदन एकदमै बढी हुने भएकोले पहिल्यै दिन ओभर सब्सक्राइब हुने देखिन्छ। र तपाईँहरूले यसको आइपिओमा 10 किता आवेदन दिनुहोला। धन्यवाद। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी आगामी दिनमा नयाँ भिडियो लिएर नयाँ विषयवस्तुमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु।